परदेशीका कुरामा स्वागत छ। म सञ्चालक नवराज तामाङ। आज हामी विशेष गरेर निकै संवेदनशील र सशक्त विषयमा कुराकानी गर्नेछौँ, जस्तै प्रवासी नेपालीका समस्या, उनीहरूको अधिकार र समाधानका पहलबारे कुराकानी गर्नेछौँ। कुराकानी गर्नका निम्ति हामीसँग हुनुहुन्छ नेपाली जनप्रगतिशील क्रोएसियाका अध्यक्ष लोप्साङ लामाजी, जो नेकपा माओवादी केन्द्रको प्रवास सङ्गठनको नेतृत्व गर्दै क्रोएसियामा रहेका नेपाली समुदायका लागि निरन्तर काम गरिरहनु भएको छ। अध्यक्षज्यू, हार्दिक स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
आराम छ।
के छ क्रोएसिया अब सिजन लाग्यो होइन?
हजुर,
विशेष गरेर तपाईँको यो नेपाली जनप्रगतिशील क्रोएसिया स्थापना हुनुको मुख्य उद्देश्य के हो?
हाम्रो नेपाली जनप्रगतिशील मञ्च क्रोएसियामा चाहिँ हामीले गठन गरेको उद्देश्य चाहिँ हामीले र हाम्रो विचारधारा मिल्ने साथीहरू चाहिँ हाम्रो एउटा सङ्गठित भएर बस्ने र त्यहाँ भएको साथीहरू र विभिन्न समय कालखण्डमा हरेक बाधा विघ्न आइपर्न सक्छ र त्यस बेलामा चाहिँ हामीले चाहिँ एक अर्कालाई चाहिँ के सहयोग गर्न सक्छ र हामीले हाम्रो सङ्गठनभित्र नभइकन र यस क्रोएसियामा रहनुभएका अब तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नि, उहाँहरूको लागि चाहिँ केही एउटा चाहिँ हामीले के गर्न सक्छ कि उहाँहरूको चाहिँ सुख दुःखमा चाहिँ एउटा केही सहयोग चाहिँ एउटा केही गर्न सक्छ भन्ने हाम्रो भावना चाहिँ राखेर हाम्रो एउटा उद्देश्य चाहिँ हाम्रो त्यो हो। खासै ठुलो उद्देश्य हाम्रो त्यस्तो केही छैन। अब हामी चाहिँ अब अहिले वैदेशिक रोजगारमा छौँ, आफ्नै अब समस्याहरू के के हुन्छ।
हजुर, यो सङ्गठन चाहिँ जस्तो नेकपा माओवादी केन्द्र अहिले प्रतिपक्षमा छ, त्यही पार्टीको चाहिँ प्रवास सङ्गठन होइन, प्रवास सङ्गठन भनेको तपाईँहरूलाई पार्टीले पनि यहाँ राजनीति गर्नु भनेको हुन्छ,
हजुर, होइन, यस्तो हाम्रो पार्टीबाट चाहिँ अब केन्द्रबाट यस्तो हाम्रो कुराहरू केही आएको छैन, यस्तो राजनीति गर अथवा के हामीले चाहिँ
सदस्य बढाउनु होइन, नेकपा माओवादीमा अन्य चाहिँ आस्था राख्नेहरूलाई पनि हाम्रो पार्टीको सिद्धान्तहरू सुनाउनु अनि हाम्रो पार्टीमा प्रवेश गराउनु, त्यस्तो केही सर्कुलर आउँछ।
त्यस्तो केही पनि आउँदैन हाम्रो यस्तो।
अनि अब तपाईँ यो भनेपछि अघि तपाईँले भन्नुभयो कि विचार मिल्नेहरू, जस्तो नेकपा माओवादी भनौँ न, माओवादी केन्द्रको चाहिँ विचार मिल्ने साथीहरू जम्मा भएर स्थापना गरेको भनेको अब त्यो विचार मिल्ने मात्रै सँगै सङ्गठित हुने हो कि अन्य नेपालीहरू पनि सङ्गठित हुने हो त तपाईँको सङ्गठनमा?
हजुर हजुर, विशेष अब सङ्गठनमा चाहिँ विशेष विचार मिलेहरूसँग हुन्छ र हाम्रो चाहिँ सङ्घ संस्थाबाट चाहिँ जुन हाम्रो सङ्गठनमा चाहिँ अब काम गरेर मिल्ने एउटा उद्देश्य भएको साथीहरू हुन्छ नि, उहाँहरू हाम्रै सङ्गठनबाटै मिलेर काम गर्छु भन्नेहरू चाहिँ हामीले उहाँ त्यस्तो साथीहरू हामीसँग छ, जुन चाहिँ अब हामीले अब सङ्गठित हाम्रो विचारसँग नमिलेको साथीहरू धेरै छन् हामीसँग अहिले कामको लागि सहकार्य गर्छन्।
हजुर, ए उहाँसँग चाहिँ सहकार्य मात्रै गर्छौँ र तपाईँहरूले चाहिँ प्रुफिङ अब यो जस्तो हाम्रो चाहिँ सिद्धान्तले यो पार्टीले यो गरिरहेछ भन्ने कुराहरू अहिलेसम्म यो सङ्गठनले के के गतिविधिहरू गरेको छ
हजुर हजुर, अहिले हामीले चाहिँ अब
जनप्रगतिशील मञ्च क्रोएसियाले?
हजुर हामीले चाहिँ धेरै त के पनि गरेको छैन, तर हामीले चाहिँ कामहरू चाहिँ गरिरहेको छ। हामीले चाहिँ जुन चाहिँ अब नेपालमा भएको बाढी पीडितदेखि लिएर र नेपालीहरूलाई यहाँ विभिन्न अब तपाईँको सुख दुःखमा हामीले सहयोग गर्दै आइरहेको छ।
ए
बिरामीदेखि लिएर अब हरेक कुरा घटनाहरू क्रममा होइन विभिन्न धेरै कुरा गरेको छ, जुन चाहिँ अब यहाँ दुःख पाएहरूलाई धेरै हामीले कामहरू गरेको छौँ उहाँहरूको लागि चाहिँ
काम भनेको ठ्याक्कै यस्तो जस्तो आर्थिक सहयोग होइन, अनि त्यो चाहिँ नेपाल क्रोएसिया सबैमा आर्थिक सहयोग गर्नुहुन्छ।
आर्थिक सहयोग, हजुर आर्थिक सहयोग, हजुर हजुर,
अनि जस्तो क्रोएसियामा यहाँ कति चाहिँ के छ भने काम लगाइदिने मान्छेहरू हुन्छ होइन, अनि कति पीडितहरू हुन्छ, कामलाई पैसा खाएर भागेकोहरू हुन्छ, त्यस्तोहरूलाई चाहिँ सङ्गठनले के गर्छ?
हामीले चाहिँ सङ्गठनले के गर्छ भन्दा पनि हामीलाई चाहिँ अब यस्तो अब पीडितहरू हुन्छन्, अब हामीले चाहिँ एउटा हामीले यो सङ्गठनले चाहिँ सहयोग गर्ने रहेछ भन्ने कुराहरू चाहिँ बाहिर चाहिँ सुन्नुमा आएको साथीहरूले धेरै कुराहरू चाहिँ यो सङ्गठनले चाहिँ अब यो संस्थाले चाहिँ अब कुनै अब पीडित भएकोलाई चाहिँ एउटा न्याय दिन्छ भन्ने कुराहरू चाहिँ उहाँप्रति एउटा विश्वास रहेको छ।
हो,
त्यो कारणले चाहिँ उहाँहरूले चाहिँ एउटा हाम्रो निवेदन हुन्छ र हामीले चाहिँ
ठ्याक्कै मैले न्याय भनेको चाहिँ कस्तो, जस्तो एकजनाले काम लगाइदिन्छु भने उहाँले 500 लग्यो, काम लगाइदिएन, पैसा फिर्ता दिने कि उहाँ जो चाहिँ पैसा लगेर जाने उसलाई कारवाही गराउने?
हजुर प्लस त हामीले चाहिँ मेन कुरा चाहिँ कारवाही भन्दा पनि जुन चाहिँ अहिले हामी पैसा लिएर चाहिँ काम लगाउँछु भनेर चाहिँ त्यो पैसा लिएको हुन्छ नि, त्यो रकम फिर्ता गर्छौँ अनि फिर्ता दिइरहेको छौँ र अब हामीले कुनै ठाउँमा चाहिँ हामीले अब कारवाही पनि गरिरहेको छौँ त्यस्तोहरूलाई चाहिँ।
हजुर हजुर, कारवाही भनेको कस्तो?
अब कारवाही भनेको पनि अब त्यस्तै अब उहाँको चाहिँ अब त्यो डकुमेन्टहरू पैसा राखिदिने, अब उनीहरूले अब त्यो पैसा दिएको तत्काल त तिर्नु सक्दैन नि हामीले, तर उनीहरूको के डकुमेन्ट चाहिँ हामीले पास राखिदिन्छौँ, पास राखेपछि जब त्यो उसले त्यो रकम सिर्दिँदैन तब त्यो चाहिँ
हो। ए भनेको त्यो एउटा चाहिँ धितो राखेको छ, तर पैसा दिन्छ मान्छे
दिँदो राख्ने जस्तो मान्छे त्यो भागेर कहिले हुन्छ भनेको
ए अनि त्यो चाहिँ तपाईँहरूले कस्तो निवेदन, तपाईँहरूलाई निवेदन मौखिक आउँछ कि लिखित आउँछ?
लेखित आउँछ हामीले
लिखित आउँछ, लिखितै दिनु पर्यो।
लेखित दिनु पऱ्यो। लेखित दिनुपछि अब
स्वयं चाहिँ पीडितले दिन्छन् कि उहाँको साथीहरूले दिन्छन्?
पीडितले दिन्छ, पीडितले चाहिँ हाम्रो सङ्गठनको नाममा चाहिँ हामी चाहिँ यस्तो कारणले चाहिँ हामी यसो ठगिन पुग्यो र हामीले चाहिँ एउटा न्याय दिनु भनेर चाहिँ उनीहरूले प्रमाण, हामीले एउटा प्रमाण बिना चाहिँ हामीले कुनै पनि काम गर्न सक्दैन।
पीडितले। हो, त्यस्तो ठगीमा परेकोहरू कतिलाई सहयोग गर्नुभयो
हामीले दर्जनमा गरेको छ सहयोगहरू चाहिँ हामीले यस विषयमा दर्जन गरेको छ।
दर्जन? अनि तपाईँहरूले प्रमाणहरू खोज्नुहुन्न
प्रमाण त अब त्यो हाम्रो डकुमेन्टबाट थाहा हुन्छ उनीहरूको अब कतिको उसमा काममा चाहिँ अब यति यति हामी चाहिँ यति दिन यति महिना भएपछि हामी चाहिँ अब पेमेन्ट भएको चाहिँ त्यो भन्नु उहाँहरूले चाहिँ बताउनुहुन्छ नि त,
उहाँ? ए होइन, उहाँहरूले कति त अब ठेट नबताउला नि होइन, उहाँहरूले तत्काल पीडामा परेको बेलामा त्यो एउटा कहानी बनाएर पनि भन्न सक्ला।
भन्नु सक्ला अब उहाँहरूको विचारमा अब
भनेको यहाँ नेपाली एजेन्टहरू थुप्रै छ, जो बिचौलिया भनौँ होइन,
विषयहरू धेरै छन् भने सकेको छैन।
धेरै छ। अब त्यो होइन, योलाई चाहिँ सङ्गठनले के गर्न सक्छ त? तपाईँ त अब जस्तो नेकपा माओवादीको चाहिँ प्रवास सङ्गठन होइन, अब तपाईँहरूको त पार्टीले संरक्षण गर्छ होइन, के गर्न सक्छ? त्यस्तो केही
त्यस्तो अहिलेसम्म के अब त्यस्तो हाम्रो त केही पनि छैन।
योजना बनाउँछ,
अब हामीले हजुर भविष्यमा चाहिँ अब बन्न सक्लान् भन्ने एउटा चाहिँ हामीले आशा र एउटा चाहिँ एउटा राखेको छ हामीले चाहिँ।
भविष्यमा बन्छ? अनि तपाईँले जस्तो पार्टी यहाँ क्रोएसियामा त्यस्तो व्यक्तिहरू भेट्दै गर्दा तपाईँहरूको केन्द्रमा चाहिँ प्रवास सङ्गठन केन्द्रमा त्यस्तोहरू राख्नु भएको छ?
हामीले कुरो राखेको छौँ जुन चाहिँ यहाँ विविध घटनाहरू चाहिँ हामीले उहाँहरूलाई चाहिँ राखेको हुन्छ हामीले चाहिँ।
जस्तो के के घटनाको बारेमा राख्नु?
जस्तै अब हाम्रो अहिले यहाँ अब जस्तै अब घटनाक्रम भन्दा मेन कुरा हामी चाहिँ अब समस्या के छ भन्ने कुरामा हो। अब यहाँ चाहिँ अब एउटा चाहिँ अब जुन चाहिँ अब हामीले राजदूतबाट हुन्छ नि त्यो एउटा समस्या प्लस र यहाँ भएको गतिविधि जुन चाहिँ अब विभिन्न ठगीहरू भइरहने होइन, हरेक कुराहरू जुन गतिविधि भइरहेको छ त्यो कुरा चाहिँ हामी उहाँहरूलाई चाहिँ भनेर आउँछ, हरेक कुरा सेयर गरेर आउँछ उहाँहरू।
यतिखेर के समस्या छ भने वाणिज्य दूतावाससम्म भए पनि सजिलो होइन भन्ने चाहिँ यहाँ नेपालीहरू छ। अब पछिल्लो चरण चाहिँ अहिले एउटा भिडियो पनि भाइरल भएको छ होइन, जस्तो अब मैले पासपोर्ट लिन पाएन, मेरो चाहिँ टिआरसी छैन, त्यो भिडियो तपाईँले देख्नुभयो?
देखेँ मैले त्यसो अब
यो के त्यसलाई तपाईँले प्रमाणीकरण गर्नुभयो
छैन यस्तोहरू चाहिँ अब हामीले अब त्यो समय समयमा हेरेको कुराहरू।
होइन? त्यो चाहिँ त्यसको चाहिँ के हुन्छ भने कसैले चाहिँ कहानी बनाएर हालेको हुन्छ होइन, अब कसैले चाहिँ कसैले त्यो के अरे दूतावासलाई अलि डाउन गर्ने हिसाबले पनि त्यो गरेको हुनसक्छ। त्यस्तोहरू चाहिँ तपाईँले प्रमाणित गर्नुपर्छ होइन।
हजुर
अब हामीले चाहिँ के गर्छौँ भने अब तपाईँ यहाँ सङ्घ संस्थाहरू धेरै भएपछि सङ्घ संस्थाले यो भेरिफाई गर्ने कुराहरू होइन, मिडियाले चाहिँ के छ जे छ त्यो देखाउने हो, मिडियाले न्याय दिन सक्दैन, मिडियाले चाहिँ देखाउने हो।
हजुर
देखाएपछि पीडितले चाहिँ उजुरी दिनु पर्यो अनि पीडकहरूले चाहिँ उहाँहरूले सहयोग गर्नु पर्यो सङ्घ संस्थाहरूले।
हजुर
ठिक छ, यो त तपाईँहरूले गरिरहनु भएको छ, जस्तो यहाँ सहयोग गरिरहेको छ, जस्तो काम तपाईँहरूले काम लाउनुहुन्छ
हामीले चाहिँ अब सङ्गठनले चाहिँ लाउँदैन, हामी सङ्गठन साथीहरूले चाहिँ अब कुनै काम साथीहरूले चाहिँ कुनै ठाउँमा
सङ्गठनले, यस सङ्गठनभित्र भएको साथीहरूले लगाउनुहुन्छ। नेपालीहरू यहाँ कुन कुन क्षेत्रमा रोजगारीमा संलग्न छ? नेपालीहरू धेरै नेपालीहरू चाहिँ जस्तो यहाँ कुन कुन सेक्टरमा काम गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ?
मेन कुरा अब होटेल लाइनतिर, हजुर, अनि वेयर हाउसतिर, यस्तै हस्पिटालिटीतिर धेरै छ।
होटेल लाइन, हस्पिटालिटी क्षेत्रमा धेरै छन्। यहाँ भोगिरहेको समस्याहरू त अघि भने फेरि थोरै विस्तृत जाँदा उसमा जाउँ, अहिले त आयो आउनु त आयो तर थोरै आयो, समस्या के हो
अहिले समस्या मेन कुरा त्यो हो अहिले पासपोर्ट नवीकरण प्लस अनि जुन चाहिँ अब तपाईँको सिजनल भिसामा आउनेहरू समस्या एकदम त्यो हो, 6 महिना
क्रोएसियामा? ठ्याक्क मैले भनेको पासपोर्ट मात्रै त यो त के यो त पैसाकै कुराहरू हो होइन, पासपोर्ट त अब पैसै खर्चिलो कुराहरू हो। सिजनल भिसा भन्दै हुनु।
यो सिजन भिसामा आउनेहरू चाहिँ उहाँहरू एकदम समस्या परेको हुन्छ। अब आउँदा आउँदै टाइम जाने, अब आएपछि अब तपाईँको 1-2 महिना काम गर्ने, त्यहाँबाट सिजन सक्यो भने निकाल्ने, त्यसपछि उहाँहरूलाई चाहिँ एकदम गाह्रो हुने, काम पाउनु गाह्रो हुने समस्या त्यो छ कि काम नपाउने कारण, अब तपाईँको यो कि त्यो काम त डकुमेन्ट सकिने कारण, डकुमेन्ट सकेपछि फेरि काम नपाउने कारण, डकुमेन्ट हेर्ने चेक गर्ने त्यस्तोहरू चाहिँ मेन चाहिँ अब त्यो कामकै एउटा समस्या छ कि यहाँ
अनि तपाईँको सङ्गठनले अहिलेसम्मको अनुभवमा सिजनल र लङ टर्म भनेर कसरी छुट्याउन सकिन्छ?
त्यहाँ हामीले डकुमेन्ट हेर्दै थाहा हुन्छ यो त्यो चाहिँ अब आइडिया हुन्छ, वर्क पर्मिट हेर्दै 6 महिनाको र 3 महिना धरि पनि हुँदो रहेछ यस्तोहरू पनि हामीले पायौँ।
डकुमेन्ट भन्नाले के त्यो त यहाँ कतिले चाहिँ कति एजेन्टहरूले के भन्यो भने 3 महिनाको लागि फेरि रिपिट गर्न सक्छ, हामीले थप्न सक्छ भन्नुहुन्थ्यो।
त्यो त अब उहाँले भनेको कुरा भनिहाल्छ नि, भनेको कुरा त सही छ नि मुखले भन्नु त।
अब के छ त्यो सिजनललाई लङ टर्ममा कन्भर्ट गर्नु सक्छ?
अब सक्छन्। अब कुनै काठमाडौँमा कम्पनीहरूले चाहिँ अब उहाँले चाहिँ चाहेको खण्डमा चाहिँ उहाँले चाहिँ गरिदिनुहुन्छ।
गर्ने।
हजुर।
अब विशेष गरेर क्रोएसियामा चाहिँ यो तपाईँको सङ्गठनले यहाँ नेपाली भाषा संस्कृति पहिचान जोगाउन के प्रयास गरिरहेको छ?
अब हामीहरूले अब यहाँ विभिन्न संस्थाहरू हुन्छन् र विभिन्न संस्थाहरूले अब आफ्नो एउटा संस्कृतिहरू चाहिँ गर्दै आइरहेको छ। त्यहीँबाट चाहिँ हामीले आफ्नो एउटा संस्कृति र पहिचान चाहिँ हामीले त्यहाँबाट चाहिँ हामीले एउटा जोगाउन सक्छौँ। किन त्योहरू चाहिँ अलिक भइरहेको छ।
त्यो जस्तो अब यहाँ चाहिँ सङ्घ सङ्गठन के अरे गठन भयो, अब चाहिँ अधिवेशन मात्रै हुने अनि केही कार्यक्रमहरू नहुने, जस्तो अब अघि तपाईँले भने जस्तो पीडितहरूले सेवा दिन नसक्ने होइन। इभन एनआरएनले पनि अहिलेसम्म एनआरएनले चाहिँ हामीले दिएको निवेदनहरू एनआरएनले समस्याको समाधान गरिदियो भन्नेहरू छैन। जुनै सङ्घ सङ्गठनलाई पनि हामीले निवेदन दियो उहाँहरूले वास्तै गर्नुहुन्न भन्ने आवाजहरू धेरै उठिरहेको छ क्या।
हामीले पनि त्यस्तोहरू चाहिँ धेरै आयो। त्यस्तो कुराहरू चाहिँ हामीलाई अब यिनीहरूले यसो गरेन, फलानाले यसो गरेन भन्ने कुरा चाहिँ हामी चाहिँ धेरै आएको त्यस्तो कुराहरू चाहिँ।
त्यो बेला तपाईँहरूले के भन्नुहुन्छ, हामीले यो गर्न सक्दैन एनआरएनले गर्ने हो भनेर पढाउनुहुन्छ कि तपाईँहरू?
अनि हामीले त त्यस्तो चाहिँ हामी कदापि भन्दैनौँ, किनकि हामीले गर्नै सक्ने चाहिँ हामीले गर्छौँ। हामीले चाहिँ
ए ठ्याक्कै के गर्न सक्छ तपाईँहरू? जस्तो कम्पनीमा गएर कुरो गर्न सक्नुहुन्छ?
कम्पनीमा कुरा गर्न अब त्यस्तोहरू चाहिँ अब यस्तो कम्पनी हामीले कुरा गरेर एकचोटि त्यहाँ पनि सुनाइ भएन, हामीले सुनाइ भएन। त्यो एउटा कुन चाहिँ एउटा यसमा उसको पीडितमा चाहिँ कम्पनीले अथवा एजेन्सीले उहाँको पासपोर्ट चाहिँ ह्यान्डल लिएको रहेछ, ह्यान्डल गरेर लिएको रहेछ, पासपोर्ट चाहिँ नदिनु उसलाई। अनि उहाँ त्यो एजेन्सीले चाहिँ अनि हामीले अब ऊ एउटा त्यो बेलामा चाहिँ जब उसमा रहेछ कि त्यो बेलामा चाहिँ अब हामीले एउटा चाहिँ उहाँले चाहिँ एउटा जब उसमा चाहिँ अफर गरेको थियो, जुन चाहिँ त्यो निःशुल्क हो, कुनै पनि पैसा लिएर हामीले त्यो गरेको छ।
ए भनेको तपाईँहरूको सङ्गठनले जब लगाइदियो भने शुल्क लिनुहुन्न?
त्यो शुल्क लिँदैन। हामीले चाहिँ हाम्रो संस्थाबाट हामीले थाहा भएको त्यो निःशुल्क हामीले गरिरहेको छ अहिले पनि।
हजुर।
र हामीले हाम्रो उताबाट आउनेको चाहिँ हामीले चाहिँ सेयर गरेर आउँछ, यसरी चाहिँ आएको छ, यसरी निःशुल्क छ भनेर हामीले चाहिँ अगाडि सन्देशहरू दिएकै छ। र यो उसमा चाहिँ खण्डमा चाहिँ एउटा दिदीको चाहिँ पासपोर्ट चाहिँ एउटा एजेन्सीले उयो गरेको रहेछ र उहाँले चाहिँ त्यो अब काममा जानु पऱ्यो, उसले त न सेलेरी टाइममा दिएको छ न के त्यो दिएको छैन क्या।
उहाँले
अनि हामीसँग खबर आयो, हामीसँग एउटा उयो आयो, अनि हामीले चाहिँ त्यो उसमा चाहिँ ऊ गम्भीर उयो कुरा लियो कि अब यहाँ युरोपमा त त्यस्तो छैन नि, अब पासपोर्ट त आफ्नो अधिकार त त्यो त लिनु पाउने छ नि त्यो त। अब त्यो पाइरहेको थिएन उहाँले चाहिँ मैले पासपोर्ट कसरी लिनु भने हामीसँग छलफल कुरोमा आयो, उहाँ राख्यो। अनि हामीले चाहिँ के गर्यो भन्दा पनि त्यो एजेन्सीले तपाईँको उहाँ मात्रै 100वटा पासपोर्ट चाहिँ ऊ लिएर आएको छ, जस्तो नेपालीहरूको अथवा विभिन्न देशको 100वटा पासपोर्ट लिएर आएको।
ए
र अनि हामीले चाहिँ डाइरेक्ट पुलिसमा गयौँ, त्यो बहिनी लिएर, यो बहिनीको हामीले चाहिँ यसरी यो यसको पासपोर्ट यसरी यसरी एजेन्सीले यसरी लिएको, अनि त्यो तुरुन्तै पुलिसले डाइरेक्ट गएर कम्पनीमा गएर त्यहाँ कुरो राख्यो।
ए
अनि उसलाई फोन गरेँ, फोन गरेर यति दिनभित्र पनि त यो पासपोर्ट चाहिँ दिएन भने तिमीलाई कारवाही हुन्छ भनेर ऊ डाइरेक्ट फोन गरेर पछि त्यहीँ गएर जस्तै एक हप्ता लाग्यो होला, एक हप्ता त्यो 100वटा पासपोर्ट चाहिँ फिर्ता आयो।
ए भनेको यहाँ चाहिँ कानुनले चाहिँ कसैले छोड्दैन,
छोड्दैन, यहाँ चाहिँ एकदम छोड्दैन।
पावर सावर स्थानीय होस् या चाहिँ प्रवासी होस् सबैलाई एउटै कानुन हुन्छ। बसिरहेको छ। अस्ति एउटा टिकटकरले त यहाँ क्रोएसियामा 18,000 मान्छे चाहिँ बेरोजगार छ, फेरि किन चाहिँ प्रचार प्रसार गर्छ, सङ्घ संस्था चुपचाप रहन्छ भन्ने पनि राखिएको देखियो क्या। त्यो तपाईँले देख्नुभयो?
त्यो चाहिँ मैले हेरेको
तपाईँको अन्दाजमा तपाईँको सङ्गठनको मा काम गर्दै जाँदाको अनुभवको अन्दाजमा नेपालीहरू यहाँ कति जबलेस होला?
तपाईँको 100% तपाईँको
20% है।
20% होला जस्तो लाग्छ।
यसलाई कसरी जस्तो तपाईँको सङ्घ संस्था होइन, तपाईँ अब तत्काल मैले चाहिँ तपाईँको आशयबाट के बुझ्यो भने यहाँ सङ्घ संस्थाहरू बसेर छलफल हुन्न, आफ्नो आफ्नै तरिकाले गर्छन् हो। तपाईँको आफ्नै तरिकाले गर्ने, उसको आफ्नै तरिकाले गर्ने
अहिलेसम्म त्यो भइरहेको त्यही हो। अब यसको लागि चाहिँ अब हामी एकजुट भएर चाहिँ कसरी जानु भन्ने कुरा चाहिँ अब हामी चाहिँ अब उसमा भएको छैन, तर हामी चाहिँ अब साझेदारी चाहिँ भइरहेको छ भित्र।
हो।
अब हामी कसरी गर्यौँ भने त्यो चाहिँ अब अवश्य अब केही दिनमा चाहिँ अनि
अब नेपाल सरकारको पोर्टफोलियो हिसाबले चाहिँ एनआरएन र तपाईँहरू झनै लगभग त्यस्तै हो, जस्तो तपाईँहरू पार्टीबाट पार्टीको सङ्गठन होइन, अब उहाँहरू चाहिँ एनआरएन गैर आवासीय सङ्घको हैसियतमा त्यस्तै बराबरै होला होइन।
हजुर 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 हजुर
तपाईँहरूले उहाँहरूले घचघच्याउनु पर्ने हो कि अब जस्तो ए तिमीहरू तपाईँहरूको सङ्गठन जेसै गर्नुहोस्, हाम्रो सङ्गठन यो गर्छ, हामी ठुलो, हामीलाई हामी कहाँ आउनुपर्छ भन्ने खालको हुन्छ त्यो
होइन, त्यस्तो कुरा होइन। हामी चाहिँ अब समाजमा कुरामा हामी गर्छौँ। अब हामी उहाँहरू भनेको चाहिँ अब नेपाली हामीले पार्टी मात्र हो होइन, उहाँहरू भनेको चाहिँ अब सबै दलीय उयोहरू चाहिँ उहाँहरूले स्वीकार गरेको नि त। एनआरएन भनेको त दलीय स्वीकार हुने नेपालको उयो हो।
भने
त्यो भएर चाहिँ अब हामीले उहाँहरूसँगै साझेदारी गरेर चाहिँ कसरी अगाडि बढ्ने कुरामा चाहिँ त्यो गर्नुपर्छ।
त्यो गर्नुपर्छ, तर गरेको देखिएन हो।
गरेको देखेन भन्नु पऱ्यो। जुन अब यस मैले अघि पनि भने तपाईँलाई, अब हामी गर्दैछौँ, अब केही दिनभित्रमा हामीले अब सल्लाह गर्दै।
अब एनआरएनले पनि अब मैले अध्यक्षज्यूसँग पनि केही दिनपछि के अरे अन्तर्वार्ता लिने कुरा छ, कुराकानी गर्ने कुरा छ होइन।
हजुर,
उहाँको समय पर्याप्त नभएरै हामीले लिन सकेको छैन। अब यहाँ विभिन्न होला, तत्काल चाहिँ त्यस्तै देखेको जस्तो एनआरएनले एउटा पत्र जारी गर्ने, त्यो चाहिँ तत्काल त्यो सामाजिक सञ्जाल वा कहीँ कसैलाई त्यो के सान्त्वना दिने मात्रै देख्यो क्या।
त्यो पनि
यो विषयमा त तपाईँहरूले घचघचाउनु पर्ने होइन।
हजुर हजुर, त्यसको
अब हामीले त व्यक्तिगत रूपमा भन्छौँ होइन, अब तपाईँ सङ्घ संस्थाहरूले चाहिँ निवेदन दिएर यसो गरौँ, यो खालको जाउँ, यसरी जानुपर्छ, यहाँ धेरै समस्या हो भन्ने कुराहरू हुन्छ नि त।
हजुर हजुर
त्यो जब नपाएपछि यहाँ काम नपाएपछि मान्छेहरू इटली गयो, पोर्चुगल गयो, अवैध रूपमा गयो। अब तिनीहरू पनि तिनीहरूलाई त्यहाँ इलिगल अवैध भएपछि अहिले त डिपोर्ट गर्ने चाहिँ सिस्टम ल्याएको छ होइन, तिनीहरूलाई रोक्नु पऱ्यो नि होइन।
हजुर हजुर
जस्तो क्रोएसियामा जबलेस भएको मान्छेलाई रोक्नु पऱ्यो, किन भन्दाखेरि अब उनीहरू चाहिँ उता गइसक्यो के अरे इटली अन्य विभिन्न चाहिँ युरोपको देश, सेन्जेन देशहरू जान त पाइयो, गएर त्यहाँ काम गरेर अवैध भएपछि डिपोर्ट हुन्छ।
हजुर हजुर।
त्यो बेला तपाईँ क्रोएसियाको सङ्घ संस्थाको भूमिका के हुन्छ?
अब त्यसमा पनि अब कानुन प्रक्रिया अब त्यो बेलामा अब हामीले चाहिँ अब उनीहरू एउटा बाध्यता भएर अब जानुपर्ने हो। अब त्यसै अब जबलेस भएर अथवा कार्ड भएको कारण अब उहाँहरूले चाहिँ अब हामीले चाहिँ अब सकेसम्म कोसिस गर्ने हो भएन, सबै कुराहरू हाम्रो हातमा पनि हुँदैन भएन तपाईँको।
हो
अब
त्यो तपाईँहरूले त्यो चाहिँ रोक्न सकिएन भने सङ्घ संस्थाको औचित्य रहन्छ कि? जस्तो तपाईँ अध्यक्ष हुनुभयो, एनआरएन अध्यक्ष हुनुभयो, म अध्यक्ष हुनु, उहाँ अध्यक्ष हुनुभयो, सङ्घ संस्था चल्यो होइन, मेरो अध्यक्ष, म पनि 2 वर्ष यहाँ बस्छु, 1 वर्ष यहाँ बस्छु, त्यसपछि म इटली जान्छु, म पोर्चुगल जान्छु, मलाई मतलबै छैन के भएर होइन। म
त्यस्तो होइन, मतलब एउटा जिम्मेवारी लिएपछि अब केही काम गर्छु भनेपछि अब होइन त्यो त गरेर गर्नुपर्छ त्यसरी। अब
अझ यहाँ कति के आरोप छ नि, यसो कार्यक्रम जायो त्यो ब्याज लाउनलाई प्रमुख अतिथि बन्नलाई दुई चारवटा भाषण गर्नलाई मात्रै अझै भएको हो, यिनीहरू केही पनि गर्दैन भन्छ नि।
होइन, अनि अब भन्ने एउटा चाहिँ अब किन अब हेर्नुपर्छ, भित्री रूपमा हेर्नुपर्छ, काम के गरिरहेको छ के गरिरहेको त्यो अब मुखले भनेर मात्रै हुँदैन, उहाँले काम धेरै गर्नुभएको छ होइन, सबैले संसार अब आफ्नो ठाउँमा त गरेर होला होइन।
त्यसलाई कसरी चिर्ने, त्यसलाई पनि चिर्नु पऱ्यो
अब सबै कुराहरू चाहिँ अब बाहिर निकाल्नु भन्ने कुराहरू छैन। अनि अब क्रोएसियामा अब केही समयको लागि चाहिँ एउटा चाहिँ ठिकै छ, तर यसमा यो भविष्य त्यति छैन, किनकि तपाईँको यहाँ कम्पनीले कुन बेला निकाल्छ र हामी ठेगान हुँदैन।
छैन यहाँ। यो त क्रोएसिया के अरे सेन्जेन भएर त्यस्तै होला नि युरोप हो।
चेन्जभरि त्यस्तो छैन नि, तपाईँको स्पेनमा हेर्नुहोस्, पोर्चुगलमा हेर्नुहोस् होइन, अब फ्रान्समा हेर्नुहोस्, यो कुनै अब अहिलेको यहाँ चाहिँ अब तपाईँको डकुमेन्टको उसमा चाहिँ अब कम्पनीले दिएर आउँछ नि त, त्यस कारणले चाहिँ कम्पनीको त्यो भएको कारण चाहिँ त्यत्तिकै चाहिँ यो के भन्छ त्यसलाई अलिकति त लङ टाइम चाहिँ नहुँदो रहेछ नि।
हजुर। ए अब यो गभर्मेन्टले 3 वर्ष दिने भनेको छ, कम्पनीले दिने हो
यो 3 वर्ष दिएको पनि त्यही हो, 3 वर्ष दिएको कुनै फरक पर्दैन, यो केही फरक पर्दैन, यो त्यही हो, 1 वर्ष 3 वर्ष कुनै एउटा लङ टर्म हो।
भनेको पोर्चुगल र स्पेनमा चाहिँ अलग अलग व्यक्तिलाई दिन्छ। त्यो उहाँ जस्तो 1 वर्ष यहाँ काम गर्यो, सम्झौता गर्यो, यहाँ सकेपछि उहाँहरू आफै जान सक्यो, त्यो उनी गभर्मेन्टसँग धाइरहनु परेन।
त्यो चाहिँ उहाँ चाहिँ गभर्मेन्ट सरकारले दिने कुरा हो कुनै यहाँ। हजुर हजुर हजुर, यो चाहिँ अब किनकि कम्पनीसँग सरकार हुन्छ यहाँ र सरकार कम्पनी चाहिँ साँच्दैन हुन्छ, किनकि उता चाहिँ अब जुन चाहिँ अब कार्ड होल्डरवाला सरकारसँग हुन्छ नि, उहाँहरूको चाहिँ त्यो घरको
ए भनेको उहाँ चाहिँ तपाईँले चाहेको भन्दा पनि काम छोडेर हिँड्न सक्छ, यहाँ सक्दैन।
उहाँ यहाँ सक्दैन, यहाँ काम छोडिसकेपछि यहाँ चाहिँ दिन दशा सुरु भएको हुन्छ, फेरि कानुन
तर कम्पनीले यहाँ भनेको कम्पनीले निकाल्न सक्यो, तपाईँ आफू निक्लेर जान सक्नु भएन।
सक्छ यहाँ। किन यहाँ यस्तो छ कि यस्तो अधिकार छ कि कम्पनी चाहे 1 मिनटमा, हामीले चाहे 1 मिनटमा, त्यो चाहिँ अधिकार छ कि कम्पनी चाहे
ए भनेको कम्पनी चाहे तुरुन्तै निकाल्ने, हामीले चाहेको खण्डमा पनि कम्पनीलाई भन्नु पऱ्यो, यहाँ सिस्टममै जानु पऱ्यो।
सिस्टममा रिजन पेपर उनीहरूले दिन्छ, त्यो पनि नजा भन्न सक्दैन उहाँहरूले चाहिँ उसले चाह्यो 1 घन्टामा, हामीले चाह्यो भने त्यो कुनै फरक पर्दैन कि हामी कम्पनी छोड्न सक्छौँ।
ए जाऊ त भने त ए भनेपछि अनि उता र यता एउटै रहेछ नि, किन
कहाँ उता र यता एउटै हुनु, मैले भने नि तपाईँलाई हामीले
भने यहाँ चाहिँ कम्पनी छोडेपछि के गर्नु पऱ्यो उसले? जस्तो मसँग 3 वर्षको टिआरसी छ, त्यो मैले पाएँ, 3 वर्ष टिआरसी, मैले 1 वर्ष काम गरेँ, म कम्पनीलाई भने गएँ, अब फेरि मैले अर्को पर्मिट लाउनुपर्छ भनेको अर्को टिआरसी लिनु पऱ्यो।
लाउनु पऱ्यो नि। अब त्यो नियम अलिक अब त्यो 3 वर्ष अलिक कानुन भएको थियो, अब 3 वर्ष आउनु भनेको त्यो अब कानुनमा के भन्छ त्यो त अब तपाईँ कम्पनी अहिले चाहिँ अब किनकि त्यो गभर्मेन्टसम्म जब दिँदैन त्योसम्म हामी त्यो यो बुझिरहनुपर्छ योहरू चाहिँ।
ए भनेको अहिले चाहिँ 1 वर्षको छ, 6 महिना तपाईँले काम छोडेर गयो भने अर्को कम्पनी अर्को पर्मिट निकालेर टिआरसी चाहियो, पर्मिट नआएसम्म तपाईँ बस्नु पऱ्यो।
त्यो अनि त्यो चाहिन्छ बस्नु पर्यो त्यो समय छ नि एउटा त अब यो
कति यो पर्मिट आउनु चाहिँ कति लाग्छ यहाँ क्रोएसियामा?
अब अहिलेको खण्डमा तपाईँको त्यो अलिक त फरक छ हौ, यहाँ धेरै कोहीको 1 महिनामा आउने, कोहीको 2 महिना, कोहीको 3 महिना, कोहीको 6 महिना पनि नआउने
त्यो भएको चाहिँ के हो त त्यसको केही जानकारी?
भएको चाहिँ के हो भन्दा जाने कुरा हामीले चाहिँ अब कतिपयमा चाहिँ कम्पनीले होल्ड गरेर आउँदैछ,
ए कम्पनी भनेको जस्तो नेपालमा मेन पावर पासपोर्ट थापेर राखे जस्तो।
होल्ड गर्ने उसले कति चाह्यो खण्डमा उसले निकालिदिनु हुँदैछ। अनि एउटा हुन्छ अब यहाँको पुलिससँग पनि गयो भने पुलिसले कुन बेलामा निकाल्ने हरेक कुरा हुन्छ, तर त्यसको अब यो पर्मिट उसको डकुमेन्ट चेक गर्नु हरेक कुरा के होला होइन, अब यसको अब पेलाइन्टहरू होला, के के तिर्नुपर्ने कुराहरू होला होइन, यो झन्झटहरू छ त्यो।
ए भनेको कम्पनीको आफ्नै समस्या हुनसक्छ। चाहिँ यहाँको नेपालीहरूले के गर्नु जबलेसले विशेष गरेर, अर्को त अब यहाँ रमाइरहेको छ, खाइरहेको छ, हिँडिरहनु भएको छ, युरोपियन जिन्दगी जिइरहनु भएको छ होइन। नेपालबाट त यहाँ युरोपियन जिन्दगी उहाँ आफ्नै छ, आफ्नै दुनियाँ छ भन्ने नेपाली कन्सेप्ट छ नि त।
हजुर
ठ्याक्कै यहाँ जबलेसहरूले के गर्नु पर्ला?
जसले अब उसलाई चाहिँ अब कहाँबाट काम पाउँछ
अब अहिले यो सिजनको बेलामा पनि तपाईँले भने जस्तो लगभग 20% जति देखिन्छ।
छ, अझै पनि धेरै छन् त्यस्तो जस्तो बसिरहेको छ तर अवस्थामा बसिरहेको भाडा तिरेर त्यसले जस्तो हामीले अब त्यस्तो पीडितहरूलाई पनि हामीले चामल बोरा बोरा पनि लिएर दिइरहेको छ हामीले।
ए
उहाँहरू यस्तो पीडित भयो, अब नेपालबाट यत्रो पैसा तिरेर
हो, ठ्याक्कै उहाँहरूले के छ तपाईँको सल्लाह सुझाव?
सदस्य के छ भन्दा पनि अब उहाँहरूले चाहिँ अब कहाँबाट अब काम पाउँछ र काम पाएपछि अब उहाँहरूले अब उसको मागेको त अब उसले त अब पैसा यदि भनाउँदा भन्ने चाहिँ पैसा मागिरहेको हुँदैन, अब त्यो पैसातिर कहिले काम आउँछ कहिले जाउँला भन्ने म त्यो हतार बसिरहेको हुन्छ। तर त्यो हतारले गर्दा आफूले एउटा सोच विचार गरेर चाहिँ अब कुराहरू गर्नु छैन, सोच विचार गरेर अब मैले गरेर विचार मैले अघि भने जस्तै अब त्यो मान्छे कस्तो काम गर्ने मान्छेको अब सबै कुरा अब हातमा आउँदैन होइन।
सरसल्लाह यहाँको जानकार वाला छन्, सरसल्लाह गरेर एजेन्टहरूले भेट्नु पऱ्यो।
अब उहाँहरू अब चिनेको छैन, अब चिन्जान मान्छे होला, उनीहरू अलिकति विश्वास भरपर्दो मान्छेहरूसँग काम गर्नु पछि त्योहरू सुझाव दिन्छ।
हो
र अनि के भन्दाखेरि अब अलिक त बैंकिङ कारोबारमा चाहिँ अब चिन्ने नजानेको मान्छेहरूसँग पैसाहरू नहालिदिनु। अहिले त्यस्तो धेरै केसहरू मसँग आइपुग्यो, अब मान्छे चिनेको त जानेको अब एउटा पैसा हालिदिएको छ, अब को हो के हो
ए भनेको जस्तो यहाँबाट नेपालमा हालिदिन्छु मलाई युरो दियो भने मान्छे चिनजान गरेर मात्रै हाल्नु।
मान्छे पनि, तर पनि अब उसमा यहीँको अब लोकलकै चाहिँ ब्याङ्क अकाउन्ट पैसा हालिदिनेहरू हुनु भयो त्यस्तो ब्याङ्क अब त्यो भेट अब कर्म चाहिँ ल्यायो, अब को त्यो मान्छे अब एउटा नाम छ उसो थुप्रो छ, त्यस्तोहरू चाहिँ धेरैहरू छ।
ए पेपर त छ, मान्छे को छैन, त्यस्तो मान्छे थुप्रो छ। ए भनेको कारोबार चाहिँ अलिक कम गराउनु।
कारोबार अलिक काम गर्नु भन्ने त्यो सुझाव दिन चाहन्छु।
हस्, धन्यवाद अध्यक्षज्यू। भर्खरै हामी जनप्रगतिशील क्रोएसियाको अध्यक्षज्यूसँग लामो गफगाफ गरेँ। आजको यस कार्यक्रमको प्रायोजक जाक्रेमा रहेको एभरेस्ट मोमो र हिमालय होस्टेलले रहेको छ। आगामी एपिसोडमा पनि हामीले यस्तै यस्तै कुराकानी गरेर सङ्घ सङ्गठनका अध्यक्षहरू पीडितहरूलाई ल्याउनेछौँ। विशेष गरेर यस्तो कार्यक्रमहरूलाई निरन्तर दिने कोसिसमा छौँ। अब यो पीडितहरूको कहानी कथालाई अझ निरन्तर दिन्छौँ। आजलाई भने यति नै, धन्यवाद। क्यामेरामा सहयोग गर्नुभएको छ हाम्रो नामसिंह घिसिङज्यू, उहाँलाई पनि धन्यवाद। नमस्ते।